देव सञ्चार मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट। केपी शर्मा ओली र रमेश लेखकको म्याद थप र कानुनी प्रक्रिया। अपडेट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा कांग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद थप गर्न विषयमा जिल्ला अदालत काठमाडौँमा बहस सकिएको छ। अदालतले केही बेरमा निर्णय सुनाउन तयारी गरेको छ। बन्दी प्रत्यक्षीकरण रिट। ओलीको श्रीमती राधिका शाक्यले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा भोलि सोमबार सुनवाई हुने तय भएको छ। पूर्व मन्त्री दीपक खड्का पक्राउ। अपडेट। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। नवनियुक्त बालेन सरकारले उच्च पदस्थको सम्पत्ति छानबिन गर्न 100 बुँदे एजेन्डा कार्यान्वयनमा ल्याएसँगै यो गिरफ्तारी भएको हो। विद्यार्थी संगठन र कर्मचारी युनियनको विरोध। शैक्षिक क्षेत्रमा राजनीति निषेध। सरकारले विद्यालय र विश्वविद्यालयबाट दलीय आधारमा खोलिएका विद्यार्थी संगठनका संरचना हटाउने निर्णय गरेपछि एमाले निकट अनेरासी बिउ लगायतका संगठनहरूले काठमाडौँ र देशभर विरोध प्रदर्शन सुरु गरेका छन्। ट्रेड युनियन खारेजी। निजामती सेवाभित्र रहेका राजनीतिक ट्रेड युनियनहरू खारेज गर्न सरकारको प्रस्तावप्रति कर्मचारी संगठनहरूले कडा आपत्ति जनाउँदै आन्दोलनको चेतावनी दिएका छन्। सरकारको 100 बुँदे सुशासन मार्गचित्र रोडम्याप। नयाँ नियुक्त प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाललाई नियुक्त गरेसँगै सरकारले सुशासनका लागि 100 बुँदे एजेन्डा सार्वजनिक गरेको छ। 2046 सालपछिको सबै उच्च अधिकारीको सम्पत्ति छानबिन, जेएनजी आन्दोलनका दोषीलाई कारवाही र सरकारी सेवामा 3 तहको मात्र स्वीकृतिको व्यवस्था लागू गर्ने तयारी छ। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।